विप्लव माओवादीको चेतावनीका कारण सलमान खानको सो स्थगित भयो, तर उक्त सोका लागि सलमान र उनको टिमका सबैले पारिश्रमिक अग्रिम लिइसकेको बुझिएको छ। सलमानको टिमलाई बैंक मार्फत 5 करोड रुपियाँ पठाइसकिएकोले ढिलो चाँडो कार्यक्रम गर्नै पर्ने दबाव आयोजकलाई छ। टिममा रहेका 110 जनालाई उनीहरूकै खातामा पैसा पठाएको आयोजक स्रोतले बतायो। तत्कालीन परिस्थितिमा कुनै अवरोध आए केही समयका लागि कार्यक्रम स्थगित गर्न सकिने ओडिसीले सोहेल खान प्रोडक्सनसँग गरेको सम्झौतामा उल्लेख छ, तर सधैँका लागि रद्द गर्न सकिने विषयमा भने केही पनि उल्लेख छैन। त्यसैले यदि ओडिसी इन्टरनेसनलले भविष्यमा यो कार्यक्रम गर्न सकेन भने उसको 5 करोड रुपियाँ फिर्ता ल्याउन कठिन हुनेछ। ओडिसी इन्टरनेसनलका प्रमुख सीमान्त गुरुङ भन्छन्, अहिलेको स्थितिलाई मध्यनजर गरेर कार्यक्रम स्थगित गरिएको हो, तर हामी चाँडै नयाँ मिति तय गर्छौँ। हामी शान्तिपूर्ण माहौलमा कार्यक्रम गर्न चाहन्छौँ। यस विषयमा सलमान खानले आजै बेलुकी विज्ञप्ति जारी गर्न सक्ने उनले बताए। देशमा एउटा विदेशी सेलिब्रेटी आएर प्रस्तुति दिने कुरालाई नकारात्मक रूपमा नलिदिन गुरुङले आग्रह गरे। हाम्रो देशका कलाकारहरू पनि विभिन्न देशमा गएर प्रस्तुति दिनुहुन्छ, त्यसैगरी विदेशबाट पनि कलाकारहरू यहाँ आउनुलाई अन्यथा लिन मिल्दैन उनले भने। 26 गते हुने भनिएको सोका लागि अहिलेसम्म करिब 5000 टिकट बिक्री भइसकेका छन्। निकट भविष्यमा नै सो आयोजना हुने र यही टिकटबाट हेर्न सकिने गुरुङ बताउँछन्। तर कुनै कारणवश पछि कार्यक्रममा उपस्थित हुन सक्दैनौ भन्नेहरूले पैसा फिर्ता लैजान सक्ने पनि उनको भनाइ छ। विप्लव माओवादी निकट अखिल नेपाल सांस्कृतिक महासंघले सलमान खानको सो स्थगित भएकोमा खुसी व्यक्त गरेको छ। महासंघका महासचिव खेम थपलियाले सो स्थगित हुनु आमूल परिवर्तनकारी तथा राष्ट्रप्रेमी नेपाली जनताको जित भएको बताएका छन्। उनले भनेका छन्, हामी यो सो रोक्नका लागि निर्णायक दबाब दिने तयारीमा थियौं, तर बेलैमा आयोजकले बुद्धि पुर्याए। उनले भविष्यमा पनि सो आयोजना गर्न नदिने बताए। कार्यक्रम आयोजना भएको भए के तपाईहरू हिंसात्मक कार्य गरेर रोक्नुहुन्थ्यो भन्ने प्रश्नमा थपलियाले त्यस्तो योजना भने नरहेको जनाएका छन्। हामीले शान्तिपूर्ण रूपमै दबाब दिएर कार्यक्रम रोक्ने हो, कुनै बल प्रयोग गर्ने योजना थिएन उनले भने। विप्लव समूहको चेतावनीलाई कारण देखाउँदै सलमान खानले नेपाल नआउने सन्देश पठाएका हुन्। खानको दबङ्ग टुर 10 मार्चमा काठमाडौँमा हुने तय भएको थियो। टुडी खेलमा हुने तय भएको सोमा अभिनेत्री सोनाक्षी सिन्हा, प्रभुदेवा, मनिष पल लगायतका कलाकार पनि उपस्थित हुने जनाइएको थियो। विनाशकारी भूकम्प र नाकाबन्दीपछि नेपालको पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रचार न्यूनीकरण गर्दै नेपाल सुरक्षित गन्तव्य भएको सन्देश दिन कार्यक्रम गर्न लागि थियो। आयोजक ओडिसी इन्टरनेसनलले औपचारिक रूपमा सो स्थगित भएको घोषणा गरेको छैन। सलमान खानको टिमसँग संवाद भइरहेको आयोजक संस्थाका एक उच्च अधिकारीले जानकारी दिएका छन्। बुझिए अनुसार यति बेला सोको नयाँ मिति तय गर्ने प्रयासमा सलमान खानको टिमसँग संवाद भइरहेको छ र उक्त मिति तय हुँदा साथ हालका लागि 10 मार्चमा आयोजित सो स्थगित भएको औपचारिक घोषणा समेत गरिनेछ।